ल, देख्नु भएको छैन जस्तो लाग्यो, कसैको नि मेसेज आएन। अब चाहिँ हामी हेर्छौँ क्लिनिकल फिचर है त। क्लिनिकल फिचर, कुनै व्यक्तिलाई रेबिज रोग लाग्यो भने के के क्लिनिकल फिचरहरू आउँछ त, हैन? सुरुवातीको समयमा है त, क्लिनिकल फिचरमा कस्तो हुन्छ भने इनिसियल सिम्टमहरू सुरु सुरुमा चाहिँ के के लक्षणहरू र चिन्हहरू देखा पर्छ भने नि, कि जुन ठाउँमा टोकेको हुन्छ नि कुकुरले, त्यो ठाउँमा दुखाइ हुन्छ है त, पेन हुन्छ र अलिकति झमझमाएको जस्तो हुन्छ, जसलाई हामीले मेडिकल टर्ममा पाराएस्थेसिया भनेर भन्छौँ। त्यहाँनिर दुख्ने, अलिकति झमझमाउने, Paresthesia at the site of wound। कहाँ त भन्दा जुन ठाउँमा त्यो घाउ भएको हुन्छ नि टोकाइको, त्यो ठाउँमा अलिकति दुखाइ हुने र पाराएस्थेसिया, त्यहाँनिर अलिकति झन्झनाउने, झमझम गर्ने है, यो चाहिँ टोकेको ठाउँमा। त्यसपछि बिरामीलाई के हुन्छ भने ज्वरो आउँछ, फिभर आउँछ। यो चाहिँ के हो त भन्दा यो सुरुवातीको लक्षण हो। सुरु सुरुमा चाहिँ यस्तो सिम्टमहरू देखा पर्छ। त्यसपछि यो इनिसियल स्टेज पछि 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 यो सिम्टम चाहिँ बढ्दै जान्छ है। र बढ्दै गएपछि के के फिचर देखा पर्छ भने बिरामी अलिकति एन्जियस हुन थाल्छ, आत्तिन थाल्छ र बिरामीको शरीर अलिकति हाइपर एक्टिभिटी बढ्न थाल्छ, ठिक छ। त्यस्तै बिरामीलाई हेलुसिनेसन हुन थाल्छ है, बिरामी धेरै हेलुसिनेट हुन थाल्छ। किन त भन्दा हामीलाई थाहा छ कि रेबिज जुन रोग छ नि, यसले कहाँ असर गर्छ त भन्दा रेबिजले नर्भस सिस्टममा असर गर्छ है त। रेबिजले कहाँ असर गर्छ त? नर्भस सिस्टममा असर गर्छ अनि हेलुसिनेसन हुन थाल्छ। त्यस्तै हाइड्रोफोबिया हुन थाल्छ है। हाइड्रोफोबिया, उसलाई पानीदेखि डर लाग्न थाल्छ। किन हाइड्रोफोबिया हुन्छ भने है, यो रेस्पिरेटरी मसल स्पाजम हुन्छ है त। लेटर स्टेजमा के के हुन्छ भने नि रेस्पिरेटरी मसल स्पाजम हुन्छ। जब मुखमा पानी हाल्छ नि, त्यो व्यक्तिको रेस्पिरेटरी मसल झन् झन् स्पाजम हुन थाल्छ, खुम्चिन थाल्छ र बिरामीलाई सास फेर्न गाह्रो हुन थाल्छ। त्यस कारणले गर्दा बिरामी पानीबाट डराउँछ। त्यस कारण बिरामीलाई के हुन्छ त? हाइड्रोफोबिया हुन्छ है। पछि पछि त्यो सिम्टम अझै बढ्दै गयो भने बिरामीलाई के हुन थाल्छ भने प्यारालाइसिस हुन थाल्छ एन्ड कोमा हुन थाल्छ है। के हुन थाल्छ त? प्यारालाइसिस र कोमा हुन थाल्छ। र लास्टमा चाहिँ अन्तिम सत्य रेबिजको के हो भने डेथ नै हो। रेबिजको अन्तिम सत्य भनेको के हो त? डेथ नै हो है। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने अब यसको ट्रिटमेन्ट र प्रिभेन्सन चाहिँ के गर्ने त, हैन? यो एनिमल बाइटको ट्रिटमेन्ट, उपचार छ कि छैन? रेबिज रोग लाग्यो भने यसको ट्रिटमेन्ट के छ कि छैन? There is है, there is no treatment, there is no treatment for rabies confirmed case है। There is no treatment for rabies confirmed case है। रेबिज कन्फर्म नै भइसकेपछि त्यसको लागि चाहिँ ट्रिटमेन्ट छैन है, ठिक छ। अब छ के त भन्दाखेरि म्यानेजमेन्ट हो है त। म्यानेजमेन्ट अफ एनिमल बाइट है, management of animal bite can prevent है त, can prevent rabies. 100% prevent पनि गर्छ भनेर रिसर्चले बताएको छैन। भ्याक्सिन लगाउँदैमा पनि 100% प्रिभेन्ट हुन्छ भने रिसर्चले त्यो पनि दाबी गरेको छैन, तर प्रिभेन्ट चाहिँ गर्छ है भनेर रिसर्चले देखाएको छ। तर 100% गर्छ भन्ने चाहिँ कुनै थेसिसमा, कुनै रिसर्चमा चाहिँ छैन। ठिक छ। अब एनिमल बाइट जुन भइराखेको छ त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने त है? अब कसरी म्यानेजमेन्ट गर्ने भन्दा हामी के गर्ने त, यदि बाइट भएर जुन लोकल वुन्ड भएको छ नि, जुन शरीरमा जहाँनिर घाउ भएको छ, त्यसलाई हामी के गर्नु पर्यो त? पहिला ट्रिटमेन्ट गर्नु पर्यो, लोकल वुन्डको ट्रिटमेन्ट गर्नु पर्यो है। अब लोकल वुन्डको ट्रिटमेन्ट के छ भने सबैभन्दा फर्स्ट स्टेपमा चाहिँ के छ त भन्दाखेरि भने हामीले त्यो घाउलाई चाहिँ के गर्नुपर्छ भने तुरन्त है, कुनै पनि एनिमल बाइट भयो भने त्यसलाई हामीले इमिडिएट के गर्नु पर्यो त? इमिडिएट त्यहाँनिर फ्लसिङ गर्नु पर्यो है। के गर्नु पर्यो त भन्दा इमिडिएट फ्लसिङ गर्नु पर्यो है। के गर्नु पर्यो त?
साउन्ड सुनिएन, साउन्ड मिलाइदिनु पर्यो।
साउन्ड सुनिराखेको छैन र? साउन्ड आ छैन, म त यहाँ ठिकै छ त फेरि। साउन्ड सुनिएको छैन र? धेरै साथीले त सुनिएको भन्नुभएको छ त। छैन सुनेको। अब सुनिरहेछ त क्लियरली? अब चाहिँ साउन्ड आएको छ कि छैन भन्नुहोस् त। ल सुनिरहेछ है, सुनिएछ। सायद तपाईँहरूकोमा नेटवर्क डिस्टर्ब भएर पनि कसैकोमा नसुनिएको हुनसक्छ है। ल अब चाहिँ हामी पढ्छौँ साथीहरू, एनिमल बाइटको म्यानेजमेन्ट हामीले कसरी गर्ने त? इमिडिएट फ्लसिङ है, तुरन्त चाहिँ हामी के गर्नु पर्यो भने फ्लस गर्नु पर्यो, धुनु पर्यो है, विथ सोप एन्ड वाटर है त। साबुन र पानीले तुरन्त चाहिँ पखाल्नु पर्यो है त। यो वाटर भन्नाले रनिङ ट्याप वाटर, धाराको जुन पानी खलखल्ती माथिबाट तल झरिरहेको हुन्छ नि, त्यसमा रनिङ ट्याप वाटरबाट पखाल्नु पर्यो। कम्तीमा कति मिनट त? 10 देखि 15 मिनटसम्म के गर्नु पर्यो त? पखाल्नु पर्यो। कहिलेकाहीँ सोध्छ है त कि फर्स्ट एड के हो त, कुनै एनिमल बाइटको फर्स्ट एड के हो त? त तुरन्त सफा पानीले रनिङ ट्याप वाटरले त्यो घाउलाई चाहिँ पखाल्नु पर्छ भनेर चाहिँ भन्छन् है। अरू ट्रिटमेन्टमा नो सुचरिङ है त। एनिमल बाइटमा सुचरिङ गर्न मिल्छ कि मिल्दैन? सुचरिङ गर्न मिल्दैन है। जस्ट हामीले के गर्न सक्छौँ त? त्यो घाउलाई चाहिँ क्लिन गर्न सक्छौँ है। Clean the wound with KMnO4, potassium permanganate Betadine हुन्छ, अथवा हामीले अल्कोहल है त, जुन स्प्रिट हुन्छ नि 70% आइसोप्रोपाइल अल्कोहल, त्यसले चाहिँ हामीले के गर्न सक्छौँ त? क्लिन गर्न चाहिँ सक्छौँ है। त्यसपछि लोकल वुन्ड ट्रिटमेन्ट पछि हामी के दिनुपर्छ त? एन्टी रेबिज भ्याक्सिन है। लोकल वुन्ड ट्रिटमेन्ट पछि हामी के दिनुपर्छ त? Anti rabies vaccine. Anti rabies vaccine चाहिँ हामीले दिनुपर्छ है। एन्टी रेबिज भ्याक्सिन के को आधारमा त? According to latest schedule of WHO र नेपाल, जुन WHO र नेपालको लेटेस्ट सेड्युल छ त्यो अनुसार चाहिँ हामीले एन्टी रेबिज भ्याक्सिन चाहिँ दिनुपर्छ है। अब यो एन्टी रेबिज भ्याक्सिन पनि कसले दिनुपर्छ त?
यस्तो एनिमल बाइट जुन चाहिँ क्याटेगोरी 2 र क्याटेगोरी 3 लेभलको बाइट हुन्छ है। यस्तो एनिमल बाइट जुन चाहिँ क्याटेगोरी 2 र क्याटेगोरी 3 लेभलको चाहिँ बाइट हुन्छ है। अब तपाईहरूलाई थोरै म बताउँछु कि क्याटेगोरी यो जनावरको जुन टोकाइ हुन्छ नि, त्यो विशेष गरेर तीनवटा क्याटेगोरी हुन्छ। एउटा क्याटेगोरी 1, एउटा चाहिँ क्याटेगोरी 2 है, अर्को चाहिँ के त भन्दाखेरि क्याटेगोरी 3। एनिमल बाइट तीनवटा क्याटेगोरीमा चाहिँ यसलाई क्लासिफाई गरिएको छ। क्याटेगोरी 1मा चाहिँ के हुन्छ भने नि कि जस्ट एनिमलले जस्ट तपाईँको छालामा उसको नाकले स्मेल गरेको हुन्छ अथवा त्यसले लिक गरेको हुन्छ नर्मल स्किनमा है, जहाँ चाहिँ छालामा घाउ छैन, वुन्ड छैन, त्यसमा जस्ट स्मेल र लिक गरेको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले क्याटेगोरी 1 बाइट भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ भने क्याटेगोरी 1 बाइट भनेर भन्छौँ है। अब अर्को हुन्छ क्याटेगोरी 2 बाइट। क्याटेगोरी 2 मा के हुन्छ भने थोरै स्क्रेच मात्र गरेको हुन्छ है त, minor scratches or minor bite, थोरै स्क्रेच गरेको हुन्छ अथवा थोरै बाइट गरेको हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट याद गर्नुहोला, बट यसमा चाहिँ नो ब्लिडिङ है त। यस्तो बाइट जसमा माइनर स्क्रेच गरेको होस् अथवा बाइट गरेको होस् हैन, तर मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने कि यसमा ब्लिडिङ चाहिँ गरेको हुनु भएन, ब्लिडिङ भएको चाहिँ हुनु भएन, नो ब्लिडिङ। यदि ब्लिडिङ हुन्छ भने त्यो फेरि क्याटेगोरी 3 बाइटमा गइहाल्छ है। अब क्याटेगोरी 3 बाइट भनेको के हो भने कुनै पनि एनिमल्सले बाइट गर्दाखेरि है, क्याटेगोरी 3 बाइट भनेको चाहिँ के हो भने कुनै पनि एनिमल्सले बाइट गर्दाखेरि एकदमै धेरै नै ब्लिडिङ भइराखेको, डिप बाइट हुन्छ है, गहिरो टोकेको हुन्छ, प्लस ब्लिडिङ चाहिँ भइराखेको हुन्छ है, ब्लिडिङ त्यसमा आउँछ भने त्यो भनेको के हो भने क्याटेगोरी 3 को बाइट हो। त्यो भनेको कस्तो प्रकारको बाइट हो भने त्यो भनेको क्याटेगोरी 3 प्रकारको बाइट हो। अथवा अनुहारमा टोकेको छ भने, फेसको बाइट छ भने यो पनि क्याटेगोरी 3 को बाइटमा पर्छ है। कुनै पनि जङ्गलको जनावरले है, वाइल्ड एनिमलले यदि टोकेको छ भने त्यो पनि केमा पर्छ? त्यो पनि क्याटेगोरी 3 को चाहिँ बाइटमा चाहिँ पर्छ, क्याटेगोरी 3 को बाइटमा चाहिँ पर्छ है। अब हामी अघि चाहिँ के पढ्दै थियौँ भने कि रेबिजको भ्याक्सिन हामी कसलाई लगाउनु पर्छ त? एन्टी रेबिजको भ्याक्सिन जुन छ नि है, एन्टी रेबिजको जुन भ्याक्सिन छ त्यो भनेको हामीले क्याटेगोरी 2 र क्याटेगोरी 3 लाई चाहिँ दिनुपर्छ है। क्याटेगोरी 2 लाई र क्याटेगोरी 3 लाई चाहिँ भ्याक्सिन दिनु पर्यो। क्याटेगोरी 1 लाई चाहिँ भ्याक्सिनको आवश्यकता छैन, तर क्याटेगोरी 1 लाई चाहिँ के गर्नु पर्यो त? घाउ जुन छ त्यसलाई धुने पखाल्ने चाहिँ गर्नु पर्यो हैन, तर भ्याक्सिनको आवश्यकता छैन है। क्याटेगोरी 2 लाई भ्याक्सिनको आवश्यकता छ, क्याटेगोरी 3 लाई पनि भ्याक्सिनको आवश्यकता छ। तर यो जुन क्याटेगोरी 3 छ नि, यसलाई थप एउटा रेबिज इम्युनोग्लोबिन पनि लगाउनु पर्छ। क्याटेगोरी 3 लाई थप के लगाउनु पर्छ त? रेबिजको इम्युनोग्लोबिन पनि लगाउनु पर्छ। ठिक छ, क्याटेगोरी 3 लाई थपमा रेबिजको इम्युनोग्लोबिन पनि लगाउनु पर्छ। कति घन्टाभित्र त? विदिन 48 आवर्स भित्र है। अनि रेबिजको भ्याक्सिन चाहिँ कहिले लगाउनु पर्छ त? क्वेसन कहिले काहीँ सोध्छ, when should take Rabies vaccine, anti रेबिजको vaccine कहिले हामीले चाहिँ लिन पर्छ है? अब अप्सन एमा छ विदिन 48 आवर्स, अप्सन बीमा छ विदिन 10 डेज, अप्सन सीमा छ विदिन 3 डेज है, अनि अप्सन डीमा छ as soon as possible, जति सक्दो चाँडो है। हामीले एन्टी रेबिजको भ्याक्सिन कहिले लिनुपर्छ? 48 घन्टाभित्रमा लिने हो कि हैन, 10 दिनभित्रमा लिने हो कि 3 दिनभित्रमा लिने हो कि जति सक्दो चाँडो कहिले चाहिँ हामीले एन्टी रेबिज भ्याक्सिन लिने हो, यस्तो प्रश्न गर्छ भने यसको चाहिँ के एन्सर लाग्छ हजुरहरूलाई भन्नुहोस् त? यस्तो प्रश्न आउँछ भने एन्टी रेबिज भ्याक्सिन जति सक्दो चाँडो, एज सुन एज पोसिबल चाहिँ एन्टी रेबिज भ्याक्सिन चाहिँ लाउनु चाहिँ पर्छ है। ल, अब हामी यो म्यानेजमेन्टमै एन्टी रेबिज भ्याक्सिनको सेड्युल पनि लेख्नुपर्छ है त। 10 मार्कको लागि हामीले schedule of anti rabies vaccine पनि लेख्नुपर्छ है त। सेड्युल अफ एन्टी भ्याक्सिन है, schedule of anti rabies vaccine, कहिले कहिले चाहिँ एन्टी रेबिज भ्याक्सिन चाहिँ लगाउनु चाहिँ पर्छ भन्ने कुरा पनि हामीले उल्लेख चाहिँ गर्नु चाहिँ पर्छ है। सेड्युलमा जानुभन्दा अगाडि थोरै हामीले बेसिक कुरा बुझौँ है। पहिलाको कन्सेप्टमा, ओल्ड कन्सेप्टमा जुन यो एन्टी रेबिज भ्याक्सिन थियो नि है, इन्ट्रामस्कुलर थियो है, यो ओल्ड भइसक्यो, ठिक छ। तर अहिलेको लेटेस्ट रुट हैन, हालसालै लेटेस्ट अहिलेको एन्टी रेबिज भ्याक्सिनको कुन रुट चाहिँ छ भनेर प्रश्न गर्यो भने इन्ट्राडर्मल है। अहिलेको लेटेस्ट रुट भनेको के हो त? इन्ट्राडर्मल, छालामा चाहिँ लगाउनु पर्छ, ठिक छ, इन्ट्राडर्मल। हामी कुरा गरौँ कि एन्टी रेबिज भ्याक्सिनको पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस है त, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस हैन। पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेको चाहिँ के हो भने जब कुनै एनिमल्सले टोक्छ, बाइट गर्छ, आफ्टर the बाइटलाई हामी पोस्ट भन्छौँ। पोस्ट भनेको पछि र एक्सपोजर भनेको पछि, एक्सपोजर पछि जब बाइट गर्छ त्यसपछि जुन हामी डोज लगाउँछौँ त्यसलाई चाहिँ के भन्छौँ त? पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ। के भन्छौँ त? पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ है। अब पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसमा कसरी चाहिँ यो भ्याक्सिन लगाउने भन्ने कुरा हामी हेरौँ है। पहिलो कुरा त डोज चाहिँ हामीले हेर्नु पर्यो, त्यसपछि कुन रुटबाट त्यो भ्याक्सिन लगाउँछ त्यो हेर्नु पर्यो, कति कति दिनमा चाहिँ त्यो भ्याक्सिन लगाउँछ त्यो ड्युरेसन बुझ्न पर्यो। र अर्को कुरा जब भ्याक्सिन लगाउन आउँछ नि, नम्बर अफ इन्जेक्सन साइट एकचोटिमा आउँदाखेरि कतिवटा साइटमा number of injection site per visit हैन, पर भिजिट चाहिँ कुन साइटमा चाहिँ लगाउनु पर्छ, कतिवटा साइटमा लगाउनु पर्छ, यो तीनवटा कुरा चारवटा कुरा चाहिँ हाम्रो यो एन्टी रेबिज भ्याक्सिनको लागि चाहिँ के छ त भन्दाखेरि भने इम्पोर्टेन्ट छ।
एउटा कुरा त डोज भयो, अर्को कुरा रुट भयो, अर्को कुरा ड्युरेसन, अर्को कुरा नम्बर अफ इच साइट भनेर हैन। यति कुरा चाहिँ हाम्रो यो भ्याक्सिनको लागि चाहिँ इम्पोर्टेन्ट छ है। अब हामी कुरा गरौँ पहिला डोजमा है। हामी आऊ यहाँनिर डोजमा, कति डोज लाउनु पर्छ त? इन्ट्राडर्मल प्राय जसो 0.1 ml नै हुन्छ है। डोज कति भयो भने कुन रुटमा दिने त? इन्ट्राडर्मल। अघि पनि मैले कुरा गरेँ, अहिले लेटेस्ट यो इन्ट्राडर्मलमा आइसकेको छ। लेटेस्ट कुन रुट हो त? इन्ट्राडर्मल रुट हो। र ड्युरेसन चाहिँ कहिले हो त भन्दाखेरि भने ड्युरेसन कहिले हो त? ड्युरेसन 0, 3 र 7 है। पहिलोचोटि जुन दिन भ्याक्सिन लगाउँछ त्यसलाई हामीले 0 डेज भन्छौँ। त्यसपछि दोस्रो डोज लगाउँछ त्यो भनेको तेस्रो दिनमा हो, र थर्ड डोज लगाउँछ त्यो भनेको सातौँ दिनमा हो। 0, 3 र 7 डेज भयो, ठिक छ। यो कुन भ्याक्सिनको सेड्युल हो त? पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस हो। जब कुनै जनावरले टोकिसकेपछि लाउने सेड्युल हो यो, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको सेड्युल हो है। अब कुरा गरौँ कि यो number of injection site per visit भनेको छ हैन। अब यो भ्याक्सिन भनेको कहाँनिर लगाउने हो भने पहिला कुरा हामीले यसको साइट, कुन साइटमा यो भ्याक्सिन लगाउनु पर्छ भने त्यो भनेको हाम्रो हातको हैन, हाम्रो हातको जुन डेल्टोइड रिजन हुन्छ नि, जहाँ चाहिँ हामी प्रायः जसो आइएम इन्जेक्सन लगाउँछौँ हो, त्यो डेल्टोइड रिजनमा चाहिँ लगाउनु पर्छ है। डेल्टोइड रिजनमा अथवा तिघ्रामा, तिघ्राको लेटरल थाइमा है त, यो रिजनमा चाहिँ लगाउनु पर्छ। अब एज फर इक्जाम्पल मान्नुहोस् कि यो व्यक्ति हो हैन, यो चाहिँ व्यक्ति हो है, यो चाहिँ व्यक्ति हो। अब यो व्यक्तिलाई हामीनिर यहाँनिर उभ्याएछौँ, यो दाहिने हात भयो, यो देब्रे हात भयो हैन, यो दाहिने हात भयो, यो देब्रे हात भयो। अब दाहिने हातको यो डेल्टोइड रिजनमा एउटा हामी यहाँ लगाउँछौँ अनि अर्को चाहिँ यहाँ लगाउँछौँ। जुन तपाईँको पहिलो दिनमा आयो नि त्यसलाई हामी 0 डेज भन्यौँ है। त 0 डेजमा आउँदाखेरि हामीले 0.1 ml को इन्जेक्सन यहाँनिर लगाइदियौँ है। फेरि 0.1 ml यहाँ अर्को हातमै लगाइदियौँ। त दुईटा हातमा हामीले के गर्यौँ त डेल्टोइड रिजनमा 0.1 ml यसमा र 0.1 ml लेफ्टमा, 0.1 ml राइटमा लगायौँ र 0.1 ml लेफ्टमा लगायौँ। त कतिवटा साइटमा हामी लगायौँ त? दुईटा साइटमा लगायौँ। त 0 डेजमा आउँदाखेरि हामी दुईटा साइटमा लगाइदियौँ, फेरि तेस्रो दिनमा आयो भने पनि दुईटा साइट लगायौँ, फेरि सातौँ दिनमा आए पनि दुईटा साइटमा लगाइदियौँ हैन। त्यसपछि अब हामीले लगाउनु चाहिँ परेन है। त पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको लागि कुन सेड्युल सही छ भनेर कहिलेकाहीँ एमसिक्यूमा सोध्छ है। त पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको लागि 2 2 2 0 0 यो सेड्युल चाहिँ सही हो भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो। यसको अर्थ के भयो त कि पहिलो दिन भनेको 0 दिन भयो, त्यो दिन आउँदाखेरि दुईटै साइटमा हामीले भ्याक्सिन लगाउनु पर्यो, राइटमै लगाउनु पर्यो, लेफ्टमै लगाउनु पर्यो। कति लगाउनु पर्यो डोज? 0.1 ml dose लगाउनु पर्यो। रुट चाहिँ के भयो त? रुट चाहिँ इन्ट्राडर्मल रुट भयो है। रुट चाहिँ के भयो त? रुट चाहिँ इन्ट्राडर्मल रुट भयो है। ल, यो कुरा सबैले बुझ्नु भएको छ त? यो पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको सबैजनाले बुझ्नुभयो त? यो चाहिँ बुझ्नुभयो number of site each message गर्नुहोस् अनि म चाहिँ क्लास अगाडि बढाउँछु ल। दिपाले भन्दै हुनुहुन्छ फेरि भनिदिनु न सर भनेर भन्दै हुनुहुन्छ। ठिक छ, एकचोटि म फेरि भनिदिन्छु है। मान्नुहोस् कि कुनै पनि व्यक्तिलाई लगाउँछौँ नि, टोकिसकेपछि त्यो भ्याक्सिनको सेड्युललाई हामी भन्छौँ पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस सेड्युल भनेर भन्छौँ है। अनि हामीले कुन भ्याक्सिन दिइरहेछौँ त? एन्टी रेबिज भ्याक्सिन दिइरहेछौँ है। अब यसको सेड्युल के छ त? एन्टी रेबिज भ्याक्सिनको डोज अहिलेको 0.1 ml, 0.1 ml हामी सिरिन्जमा तान्ने हैन। कुन रुटमा दिने त? इन्ट्राडर्मल रुटमा दिने। कति कति दिनमा दिने भनेको ड्युरेसन भयो 0 दिनमा, त्यसपछि तेस्रो दिनमा, त्यसपछि सातौँ दिनमा है। यसरी चाहिँ ड्युरेसन 0 दिनमा आयो भने उसको शरीरमा तपाईँ हैन उसको यो डेल्टोइड रिजनमा लगाइराख्नु भएको छ हैन, डेल्टोइड रिजनमा एउटा यहाँ लगाइदिनु अनि एउटा दुईटै हातमा लगाइदिनु। त 0 दिनमा आउँदा तपाईँ दुईटै हातमा लगाइदिनु 0.1 ml गरेर। तेस्रो दिनमा आउँदा पनि तपाईँ दुई साइडमा लगाइदिनु, सातौँ दिनमा आउँदा पनि तपाईँले दुई साइड लगाइदिनु। यति नै हो फरक है। सो ड्युरेसन भनेको 0 3 7 भयो हैन। र कहिलेकाहीँ तपाईँलाई इक्जाममा सोध्छ यहाँबाट कि पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको सेड्युल कुन हो अनि यो अप्सनमा दिइदिन्छ भने हामीले यो अप्सनमा लगाउने हो। ल दिपाले बुझ्नुभयो त? अब ल थोरै म्यासेज गर्नुहोस्, then म क्लासलाई अगाडि बढाउँछु। ओके, अब चाहिँ हामी अर्को चाहिँ सेड्युल हेर्छौँ। अब जस्तो कि यही व्यक्ति जुन पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस एकचोटि बाइट गरिसकेपछि उसले यो सेड्युल लगायो हैन, अब फेरि यही व्यक्तिलाई चाहिँ केही समयपछि फेरि कुकुरले टोक्छ भने हैन, त्यो व्यक्तिले चाहिँ कुन सेड्युल लगाउनु पर्छ त? रिएक्सपोजर सेड्युलको भ्याक्सिन छुट्टै हुन्छ है। रि भनेको पुनः दोहोरिएर चाहिँ यदि रेबिजको भ्याक्सिन लगाउनु पर्ने अवस्था आयो भने हामीले त्यसलाई के भन्छौँ त? रिएक्सपोजर सेड्युल भनेर चाहिँ भन्छौँ। यदि माथिको जुन सेड्युल छ नि, यदि प्री एक्सपोजर, सरी प्री भन्दैछु यहाँनिर, यदि पोस्ट एक्सपोजर है त, यदि पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस हैन, यदि पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस लगाएको 3 महिना भित्रमा आएमा है, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस लगाएको 3 महिना भित्रमा आयो है, 3 महिना भित्रमा आएमा है त, 3 महिना भित्रमा आएमा र त्यो व्यक्तिसँग है त पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस लगाएको 3 महिना भित्रमा आएमा र त्यो व्यक्तिसँग उसको कार्ड जुन छ नि भ्याक्सिन लगाएको, यदि त्यो व्यक्तिसँग कार्ड छ भने है एन्टी रेबिज भ्याक्सिन लगाउनु पर्दैन है, लगाउनु पर्दैन। हेर्नुहोस् है, के भनेको छ भने कि पहिलो जुन डोज लगाएको छ नि, यो डोज लगायो, यो डोज लगाइसकेपछि फेरि 3 महिनाभित्रमा यदि डग बाइट भयो भने यो एन्टी रेबिज भ्याक्सिन चाहिँ लगाउनु चाहिँ पर्दैन है। अब 3 महिना यदि कटिसकेको छ भने मान्नुहोस् कि माथिको जुन भ्याक्सिनको सेड्युल लगायो र आफ्टर 3 मन्थ्स पछि यदि कुनै बाइट भयो भने हैन, कुनै बाइट भयो भने then त्यो व्यक्तिलाई हामी कुन डोज लगाउँछौँ त? त्यसलाई चाहिँ हामीले पोस्ट एक्सपोजर अब नलगाएर हामीले रिएक्सपोजर प्रोफिल्याक्सिस लगाउँछौँ है। त्यसपछि हामी अब कुन डोज लगाउँछौँ त? रिएक्सपोजर प्रोफिल्याक्सिस भन्ने डोज चाहिँ लगाउँछौँ है। अब रिएक्सपोजर प्रोफिल्याक्सिसमा हैन, रिएक्सपोजर प्रोफिल्याक्सिसमा पनि केही छैन, सेम त्यही कुरा हो है।
रिएक्सपोजर प्रोफिल्याक्सिसमा पनि सेम त्यही कुरा हो जुन अघि चाहिँ हामीले माथि यहाँनिर देख्यौँ नि हैन, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसमा सेम लगभग लगभग त्यही हुन्छ। डोज भनेको 0.1 ml नै हुन्छ, रुट भनेको इन्ट्राडर्मल नै हुन्छ है, रुट भनेको इन्ट्राडर्मल नै हुन्छ। डेजमा 0 र 3 मात्र हुन्छ, 2 डोज मात्र लाउनु पर्यो। सातौं दिनमा चाहिँ आउनु परेन, सातौं दिनमा आउनु परेन, 0 र 3 डेज मात्र आउनु पर्यो, 2 डोज मात्र लाउनु पर्यो हैन। अब अलिकति फरक यहाँनिर साइटमा पनि हुन्छ है। अब साइटमा चाहिँ के हुन्छ भने यो फर्स्ट दिन आउँदाखेरि उसको एक साइट मात्र लाउनु पर्यो। फर्स्ट दिन आउँदाखेरि के गर्नु पर्यो त, अब यो शरीर हो हैन, यो डेल्टोइड रिजन हो भने एक साइड मात्र लगाउने। अब एक साइड लगाएपछि हामी यहाँनिर 1 लेख्ने, फेरि तेस्रो दिनमा आयो भने फेरि त्यो व्यक्तिलाई चाहिँ हामी के गर्ने त, फेरि एक साइड मात्र लगाउने। सो साइट भनेको 1 र 1 हुन्छ, त्यसपछि हामीले लगाउनु चाहिँ परेन। त रिएक्सपोजर प्रोफिल्याक्सिसको लागि के भयो त, कति दिन आउनु पर्यो संस्थामा, 2 दिन आउनु पर्यो, एउटा 0 डेज अर्को चाहिँ 3 डेजमा। कति साइट लगाउनु पर्यो त, एक एक साइटमा लगाउनु पर्यो, 1 1 र 0 र 0 हैन। एउटा सेड्युल चाहिँ यो हुन्छ, ठिक छ। अब अर्को चाहिँ एउटा सेड्युल के हुन्छ भने अर्को एउटा सेड्युल हुन्छ pre exposure prophylaxis, pre exposure prophylaxis है। अर्को एउटा सेड्युल के हुन्छ भने प्री एक्सपोजर प्रोफिल्याक्सिस। अब प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेको चाहिँ के हो होला भन्दाखेरि भने प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेको जस्तो कि जनावरले टोक्नुभन्दा अगाडि नै रेबिजको भ्याक्सिन लगाउनुलाई हामी के भन्छौँ, त्यसलाई चाहिँ हामीले प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त, प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेर। के भन्छ त भन्दाखेरि भने कस्तो व्यक्तिले यो प्री एक्सपोजरको प्रोफिल्याक्सिस लगाउनु पर्छ हैन, जुन व्यक्तिले हैन विशेष गरेर भेटनरीको डाक्टर छ, एनिमलहरूसँग एक्सपोज भइरहेको छ हैन, त्यस्तै कुनै जङ्गल विभागको कर्मचारी छ हैन, अथवा हामी हेल्थ वर्करहरू पनि जोखिममा छौँ, झ्यापै रेबिजको बिरामी छोइदिन सक्छौँ हैन। त्यस्तो व्यक्तिले चाहिँ अरू नर्मल भ्याक्सिन जस्तो कोरोनाको भ्याक्सिन लगाए जस्तै टोक्नुभन्दा अगावै यो आफ्नो इम्युनिटी राम्रो होस्, इम्युनिटी बलियो होस् भनेर यो एउटा चाहिँ प्री एक्सपोजर प्रोफिल्याक्सिस पनि हामीले लगाउन चाहिँ सक्छौँ है। अब प्री एक्सपोजर प्रोफिल्याक्सिसको कुरा गर्ने हो भने यसमा डोज सेम नै हो, 0.1 ml नै लाउनु पर्यो हैन। रुटको कुरा गर्ने हो भने रुट पनि सेम नै हो, इन्ट्राडर्मल रुट नै लाउनु पर्यो हैन। त्यसपछि अब हामी हेर्छौँ थोरै फरक भनेको ड्युरेसनमा हो। यसमा भनेको हामीले 0 र 7 डेजमा लाउने हो, कहिले त 0 र 7 डेज, तेस्रो दिनमा लाउनु परेन हैन। अब फर्स्ट दिनमा आउँदाखेरि 2 साइड लाउनु पर्यो हैन। अब तेस्रो दिनमा त आउनु परेन हैन, तेस्रो दिनमा आउनु परेन भने 0 लेख्नु पर्यो। सातौँ दिनमा आउँदाखेरि फेरि 2 साइड लाउनु पर्यो अनि त्यसपछि लाउनु चाहिँ परेन। यसको साइडको जुन सेड्युल छ त्यो भनेको 2 0 त्यसपछि 2 0 0 भयो है। यसरी भनेको चाहिँ यो तपाईँको के भयो त भन्दा प्री एक्सपोजर प्रोफिल्याक्सिसको सेड्युल चाहिँ भयो है। ल, यहाँसम्म क्लियर छ सबैजनालाई? यहाँसम्म क्लियर छ? राकेशजीले एउटा प्रश्न सोध्नु भएको छ, मानव कसैलाई कुकुरले टोक्यो, 0 3 7 डेज मध्ये 0 लगायो अनि 3 लगाउन आएन र अर्को दिन आयो भने त्यस्तोमा के गर्ने? त्यस्तोमा भ्याक्सिन लगाइदिने। अब उसले गल्ती गरिरहेछ, उसले टाइमली लगाइरहेको छैन भने ऊ रिस्क कभर गर्छ, उसको शरीरमा जुन भ्याक्सिनको इफिकेसी छ त्यो कमी भइहाल्छ हैन। अब त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने त? त्यस्तो बेलामा कम्तीमा प्रिभेन्ट होस् भनेर लगाइदिने, त्यसपछिको फेरि ग्याप गएर सातौँ दिनमा बोलाउने हैन। यसरी चाहिँ हामीले गर्नु पर्यो है। ल, यो क्वेसनको लागि 10 मार्कको क्वेसनको लागि हामीले यति कुरा चाहिँ लेख्नु पर्यो है। एउटा त incubation period, causative agent, mode of transmission, clinical feature र म्यानेजमेन्टमा लोकल वुन्ड ट्रिटमेन्ट प्लस यो एन्टी रेबिज भ्याक्सिनको सेड्युल पनि हामीले के गर्नु पर्यो त, याद गरेर चाहिँ लेख्न चाहिँ पर्यो है। ल, कस्तो लाग्यो सबैजनालाई? क्लियरली त बुझ्नु भएको होला अब हैन, एन्टी रेबिज भ्याक्सिनको बारेमा त है सबैजनाले I hope कि बुझिराख्नु भएको होला हैन त। र केसजीले प्री एक्सपोजरको एकचोटि फेरि भनिदिनु न भन्दै हुनुहुन्छ हैन। प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेको चाहिँ के हो भने कि एनिमलले बाइट गर्नुभन्दा अगाडि नै लगाउनुलाई हामी के भन्छौँ त, प्री एक्सपोजर भन्छौँ। अब जस्तो कि धेरैजसो भेटनरीको डक्टरहरू, भेटनरी डिपार्टमेन्टमा काम गर्ने स्वास्थ्य कर्मीहरूले के लगाउनु पर्छ त, प्री एक्सपोजर लगाउनु पर्छ। किन त उहाँहरू एनिमलहरूको टचमा भइराख्छन् हैन, सो उहाँहरूले प्री एक्सपोजर लगाउनु पर्ने हुन्छ। कोही फरेस्ट डिपार्टमेन्टमा काम गरिराखेको छ हैन, जसलाई चाहिँ जङ्गलमा ड्युटी गर्न जानुपर्ने हुन्छ, अब जङ्गली जनावरले कुनै टोकिदियो भने के गर्ने हैन, सो उनीहरूले एउटा यो प्री एक्सपोजर प्रोफिल्याक्सिस पनि लगाएर चाहिँ बस्नु चाहिँ पर्छ, ठिक छ। ल, जियोमी कसको छ नाम, उहाँले नाम चेन्ज गर्नुहोला, मोबाइलको नाम आइरहेछ। डगलाई अलरेडी भ्याक्सिन लगाएको छ बट मान्छे बाइट गरेछ भने भ्याक्सिन लाउने कि नलाउने सर? लगाउने है। डगलाई भ्याक्सिन लगाएको छ भन्दैमा मान्छेले भ्याक्सिन लाउनु हुँदैन भन्ने कुरा हुँदैन, किनभने भ्याक्सिनको पनि 100% ग्यारेन्टी छ भने छैन, प्रभावकारी 80 देखि 85% मात्र हुन्छ है। सो भ्याक्सिन चाहिँ लाउनु पर्छ, ठिक छ। डगलाई लगाए पनि मान्छेले टोक्दाखेरि लाउनु पर्छ है, डबल प्रिभेन्सन हुन्छ, केयरलेस नै गर्न मिल्दैन। अरू कसैको केही क्वेसन छ त? लक्ष्मी झा, ओके, बुझ्नु भएको छ क्लियरली? अस्मिता, ओके ओके ओके, ल ल ठिक छ। अब चाहिँ हामीले एउटा क्वेसन चाहिँ हामीले बिहान पढेको थियो है, एउटा क्वेसन चाहिँ हामीले बिहान हेरेको थिएँ होइन, त्यो चाहिँ रिटेन इक्जामको लागि one of the most important छ है त। म तपाईँहरूलाई त्यो क्वेसन चाहिँ यहाँ देखाउन चाहन्छु र थोरै त्यसको बारेमा एकचोटि फेरि भनिदिन्छु है। यो धेरै नै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो है, लगभग लगभग सोधिरहेको हुन्छ है। कुन क्वेसन भने डिफाइन पिएचसी र describe about element of PHC and principle of PHC, primary health केयरको बारेमा क्वेसन छ यो होइन। यो मैले एडमिटेड ग्रुपमा हालिदिएको छु यो सोल्भिङ है। ठ्याक्कै यही कुराहरूलाई तपाईँले इक्जाममा उतार्नु पर्यो।
Primary health care is essential health care, होइन। प्राइमरी हेल्थ केयर एउटा के हो त? इसेन्सियल हेल्थ केयर हो है। आवश्यक स्वास्थ्य सेवा, आवश्यक स्वास्थ्य केयर चाहिँ हो प्राइमरी हेल्थ केयर, जुन चाहिँ अल्मा आटा कन्फरेन्सले दिएको एउटा अवधारणा हो र यस अन्तर्गत हामीले विभिन्न सर्भिसहरू प्रोभाइड गर्छौँ र त्यो युनिभर्सली एक्सेसेबल हुनुपर्छ है त। युनिभर्सली एक्सेसेबल भन्नुको अर्थ चाहिँ के हुन्छ भने योग्य चाहिँ हुनुपर्छ है त, एक्सेसेबल पहुँच योग्य हुनुपर्छ। त्यसपछि इन्डिभिजुअल्स एन्ड एक्सेप्टेबल हुनुपर्छ, मान्छेले चाहिँ एक्सेप्ट गर्ने खालको हुनुपर्छ त्यो पिएचसीको सर्भिसहरू। त्यसपछि कम्युनिटीको व्यक्तिको त्यसमा फुली पार्टिसिपेसन, सामुदायिक सहभागिता चाहिन्छ र त्यो पिएचसीको सर्भिस एफोर्डेबल पनि हुनुपर्छ भनेर यो जति पनि कलर कोडिङ गरिएको छ यो कुराहरूलाई चाहिँ हामीले डिफिनिसनमा चाहिँ लेख्नु चाहिँ पर्छ है। र प्राइमरी हेल्थ केयरको आठवटा एलिमेन्ट रहेको छ, आठवटा एलिमेन्ट रहेको छ र चारवटा चाहिँ सिद्धान्त रहेको छ, प्रिन्सिपल, हैन। अब आठवटा एलिमेन्टमा याद गर्नुपर्ने हामीले maternal and child health care, जसमा फ्यामिली प्लानिङ पनि हुनुपर्छ। त्यस्तै हेल्थ प्रब्लमको बारेमा चाहिँ के गर्ने त? एजुकेसन गर्ने, हेल्थ एजुकेसन। त्यस्तै न्युट्रिसन र फुड सप्लाई, त्यसपछि सेफ वाटर एन्ड बेसिक सेनिटेसनको प्रमोसन, त्यसपछि इम्युनाइजेसनको कुरा छ र लोकली इन्डेमिक डिजिज चाहिँ कन्ट्रोल गर्ने, control of locally endemic disease, जस्तो कि त्यो समुदायमा बार बार कुनै यदि रोग देखा परिराखेको छ भने त्यसलाई हामी इन्डेमिक भनेर भन्छौँ, त्यो रोगको चाहिँ कन्ट्रोल गर्ने। त्यसपछि त्यो समुदायमा कुनै सामान्य कमन डिजिज छ भने त्यसलाई पनि के गर्ने त? ट्रिटमेन्ट गर्ने र इसेन्सियल ड्रग्सहरूको के गर्ने त? सप्लाई गर्ने, जस्तो कि ओआरएस, हैन, कन्डम, एमोक्सिसिलिन, आइरन चक्की, हैन, यिनीहरू भनेको इसेन्सियल ड्रगमा पर्छ है। अब अर्को कुरा छ यहाँनिर कि principle of primary health केयरको services कस्तो हुनुपर्छ त भन्दाखेरि इक्विटेबल डिस्ट्रिब्युसन हुनुपर्छ, हैन। अब धेरै विद्यार्थीले इक्जाममा कहाँनिर बिगार्छ भने नि यो इक्विटेबल लेख्दैन कि इक्विटेबल हुन्छ है त, इक्वालिटी भनेर कोही कोहीले लेखिदिन्छ। तपाईँलाई दुईटा शब्द लेख्छु, एउटा इक्वालिटी, हैन, र अर्को कुरा के त भन्दाखेरि भने इक्विटेबल है, इक्विटेबल र इक्वालिटी, हैन। इक्वालिटीको अर्थ हुन्छ बराबर, इक्वालिटीको अर्थ हुन्छ बराबर र इक्विटेबलको अर्थ हुन्छ समानता। इक्विटेबलको अर्थ हुन्छ के त? समानता। यो दुईटै वर्डमा चाहिँ फरक छ है, यो दुईटै वर्डमा चाहिँ के छ त? यसको अर्थ चाहिँ फरक छ है। अब म तपाईँलाई थोरै एउटा इक्जाम्पल दिएर बताउँछु कि हेर्दा त उस्तै लाग्छ सर, तर यसको अर्थ कसरी फरक भयो त? म तपाईँहरूलाई सम्झाउँछु, यहाँनिर राम्ररी बुझ्नु होला। जस्तो कि मान्नुहोस्, हैन, जस्तो कि मान्नुहोस् यो चाहिँ एउटा नगरपालिका हो है। जस्तो कि मान्नुहोस् यो चाहिँ एउटा नगरपालिका हो, हैन। यो नगरपालिकामा मैले दुईटा वार्डको तुलना गरिरहेको छु। एउटा वार्ड नम्बर यो 1 हो र यो चाहिँ वार्ड नम्बर 2 हो है, ठिक छ। वार्ड नम्बर 1 हो र वार्ड नम्बर 2 हो। अब मान्नुहोस् कि यो वार्ड नम्बर 1 मा तपाईँको पखालाको बिरामी बढी छ, हैन। वार्ड नम्बर 1 मा पखालाको बिरामी बढी छ, वार्ड नम्बर 2 मा न्युमोनियाको बिरामी बढी छ। एउटा इक्जाम्पल दिँदैछु म। वार्ड नम्बर 1 मा पखालाको बिरामी छ, वार्ड नम्बर 2 मा निमोनियाको बिरामी छ, हैन। अब यसमा के गर्नुपर्ने छ भने यसमा वार्ड नम्बर 2 मा पखालाको बिरामी चाहिँ छैन है, वार्ड नम्बर 2 मा पखालाको बिरामी चाहिँ छैन अथवा थोरै छ। अब नगरपालिकाले मान्नुहोस् कि जीवन जलको डिस्ट्रिब्युसन गर्नु पर्यो भने, हैन, यो ओआरएस जुन छ नि, यो ओआरएसको डिस्ट्रिब्युसन गर्नु पर्यो भने है, ओआरएसको डिस्ट्रिब्युसन गर्नु पर्यो भने यो 1 नम्बर वडालाई र 2 नम्बर वडालाई यो रिपोर्ट हेरेर हैन, मान्नुहोस् कि 500 1 नम्बर वडालाई दियो, फेरि 500 2 नम्बर वडालाई दियो हैन। अब यस्तो इक्वालिटी डिस्ट्रिब्युसन भनेर भन्छ। इक्वालिटी भनेको बराबर हैन, तर रिपोर्ट हेरेर त्यहाँको अवस्था हेरेर जस्तो कि 1 नम्बर वडामा तपाईँको 500 दिइरहेछ भने यहाँनिर डायरिया केस कम छ भने मान्नुहोस् कि यसलाई 100वटा दियो, यसलाई कम दियो। भन्नुको अर्थ चाहिँ के हुन्छ भने आवश्यकताको आधारमा त्यसको डिमान्ड कति छ, त्यहाँ कति यो चिजको आवश्यकता छ, कुन चिजको चाहिँ यहाँनिर आवश्यकता छ, त्यसलाई पहिचान गरेर जुन सामानको डिस्ट्रिब्युसन हुन्छ त्यसलाई चाहिँ के भन्छ भने इक्विटेबल डिस्ट्रिब्युसन भनेर भन्छ। त्यसलाई के भनिन्छ त? इक्विटेबल डिस्ट्रिब्युसन भनेर भन्छ है। त मैले चाहिँ धेरै जसो विद्यार्थीलाई हेर्छु के गरिरहेको हुन्छ भने नि कि इक्जाममा लेख्दाखेरि उसलाई लाग्छ कि ए म त सबै सही नै लेखेर आएको छु है, तर जब सोध्छु कि यो प्राइमरी हेल्थ केयरको तपाईँले प्रिन्सिपल नम्बर 1 मा के लेख्नुभयो मलाई सुनाउनुहोस् त पहिला, अनि यहाँ इक्विटेबललाई इक्वल डिस्ट्रिब्युसन लेखिदिन्छ क्या, इक्वल डिस्ट्रिब्युसन। त इक्वल डिस्ट्रिब्युसन होइन, प्राइमरी हेल्थ केयरको प्रिन्सिपलमा इक्वल डिस्ट्रिब्युसन होइन साथीहरू, इक्विटेबल डिस्ट्रिब्युसन हो, ठिक छ। अब इक्विटेबल डिस्ट्रिब्युसनको अर्थ चाहिँ के हुन्छ भने कि health services must be share by all people भनेर भन्छ। सबै व्यक्तिलाई समान योग्य चाहिँ हुनुपर्छ, उसको आवश्यकता बमोजिमको सामान, उसको आवश्यकता बमोजिमको सर्भिस प्रोभाइडलाई हामी के भन्छौँ त इक्विटेबल डिस्ट्रिब्युसन भनेर चाहिँ भन्छौँ हैन। जस्तो कि तराईमा हैन, तराईमा डेङ्गुको केस बढी छ हैन। अब यहाँनिर जुन रेसिडुअल स्प्रे आउँछ, यहाँ स्प्रे दिनु पर्यो बढी, त्यही कुरा हिमालमा चाहिँ त्यो आवश्यकता छ त? छैन नि त। हिमालमा जुन चिजको आवश्यकता छ त्यो चिज दिनु पर्यो, तराईमा जुन चिजको आवश्यकता छ त्यो दिनु पर्यो। त्यसलाई हामी के भन्छौँ त सम इक्विटेबल डिस्ट्रिब्युसन भनेर। कम्युनिटी पार्टिसिपेसन हैन। कम्युनिटी पार्टिसिपेसनमा चाहिँ के छ त भन्दा कि स्वास्थ्य सर्भिस हामीले कम्युनिटीको सहभागितामा, कम्युनिटीको एक्टिभ गराएर हामी के गर्छौँ त स्वास्थ्य सर्भिसहरू दिन्छौँ। जस्तो कि हाम्रो नेपालमा एउटा कम्युनिटी पार्टिसिपेसनको इक्जाम्पल भन्ने हो भने महिला स्वास्थ्य स्वयंसेविका हैन, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर के हो त एउटा कम्युनिटी पार्टिसिपेसनको one of the best example हो हैन। त्यस्तै अहिलेको अवधारणा अनुसार फेडरल सिस्टममा यो सङ्घीयतामा चाहिँ के छ भने स्वास्थ्यको व्यवस्थापन समिति छ एउटा, HFOMC भनेर भन्छ। आफ्नो स्वास्थ्य संस्थाको अध्यक्ष भनेर वार्ड चेयरपर्सनलाई नै के गरेको हुन्छ त त्यो समितिको अध्यक्ष राखेको हुन्छ। यो त के को लागि भने यो त्यही यो कम्युनिटी पार्टिसिपेसनकै अवधारणा बमोजिम चाहिँ यस्तो यो निर्देशिकाहरू बनेको। एउटा चाहिँ तपाईँको के त भन्दाखेरि प्रिन्सिपल भनेको कम्युनिटी पार्टिसिपेसन पनि भयो हैन। अर्को प्रिन्सिपल भनेको इन्टरसेक्टरल कोअर्डिनेसन है त। अब इन्टरसेक्टरल कोअर्डिनेसनमा स्वास्थ्यले मात्र काम गरेर हुँदैन है, व्यक्तिको स्वास्थ्य संस्थामा सुधार गर्नको लागि अरू अरू क्षेत्रसँग पनि समन्वय गर्नुपर्छ, जस्तो कि कृषि, त्यस्तै एनिमल, त्यस्तै इन्डस्ट्रिज, एजुकेसन, हाउसिङ, यिनीहरूसँग पनि के गर्नुपर्छ त समन्वय गर्नुपर्छ है। अर्को यहाँनिर चाहिँ 4 नम्बरमा के छ भने प्रिन्सिपलमा एप्रोप्रिएट टेक्नोलोजी हैन। अब त्यो टेक्नोलोजी जुन चाहिँ हामीले सर्भिस दिइराखेको छौँ हैन, त्यो चाहिँ सही र उपयुक्त हुनुपर्छ हैन। त्यो त्यहाँको व्यक्तिको निडको आधारमा, लोकल निडको आधारमा हुनुपर्छ, एक्सेसिबल पनि हुनुपर्छ, पहुँच योग्य पनि हुनुपर्छ। त्यो जुन तपाईँले सर्भिस दिइराख्नु भएको छ नि त्यो पहुँच योग्य चाहिँ हुनुपर्छ हैन। त्यही भएर यसलाई के भनिन्छ भने placing people health in place people hand, पिपुलको health पिपुलको हातमा चाहिँ हामीले एक्सेसिबल हुने गरी चाहिँ दिनुपर्छ। अब जस्तो कि कुनै व्यक्तिलाई चाहिँ पखाला लाग्यो हैन, कुनै व्यक्तिलाई चाहिँ के भयो त पखाला लाग्यो, अब पखाला लागेपछि हामीले दिने भनेको त जीवन जल हो, ओआरएस हो। यो त भन्दैन नि कि पखाला लागेको व्यक्ति तपाईँ जानु त्यहाँ 50 किलोमिटर टाढा गएर एउटा आरएल फ्लुइड चढाइहाल्नु, यस्तो त हामीले भन्दैन नि त। यस्तो भन्यो भने त के त्यो प्राइमरी हेल्थ केयरको सिद्धान्त अनुसार भयो त? भएन नि त। त प्राइमरी हेल्थ केयरको सिद्धान्तले के भन्छ भने तपाईँले दिने सर्भिसेस यति सहज र सुलभ हुनु पर्यो कि व्यक्तिले चाहिँ सजिलै त्यो चाहिँ पाउन सक्नु पर्यो। त्यसलाई हामी के भन्छौँ त? एप्रोप्रिएट टेक्नोलोजी भनेर भन्छौँ। अब जस्तो कि ग्रोथ चार्ट होइन, अब डेभिड मुर्लीले बनाएको एउटा ग्रोथ चार्ट छ, त्यसमा हामी सजिलै बच्चाको वृद्धि अनुगमन गर्न सक्छौँ। त्यस्तै भिभिएम होइन, अब भ्याक्सिनको कुरा छ, भ्याक्सिन पनि हामी कस्तो लगाउँछौँ त? जुन चाहिँ भिभिएम राम्रो हुन्छ त्यस्तो भ्याक्सिन मात्र लगाउँछौँ होइन। भिभिएमले तपाईँको हिटबाट भ्याक्सिन बिग्रेको छ कि भनेर बताइदिन्छ होइन। अब यी कुराहरू चाहिँ के छ त, त्यो सर्भिस दिँदाखेरि विशेष टेक्नोलोजी लगाएर मान्छेलाई एक्सेसिबल हुने हिसाबले चाहिँ त्यो दिनुपर्छ। सो त प्राइमरी हेल्थ केयरको प्रिन्सिपल चारवटा त तपाईँको कण्ठ मुखमै हुनुपर्छ इक्जामको लागि। एउटा इक्विटेबल डिस्ट्रिब्युसन, अर्को चाहिँ कम्युनिटी पार्टिसिपेसन, अर्को चाहिँ इन्टरसेक्टरल कोअर्डिनेसन र अर्को चाहिँ एप्रोप्रिएट टेक्नोलोजी है। यो धेरै इम्पोर्टेन्ट भएर म एकचोटि यो नोटलाई रिभाइज र समराइज गरिदिएको छु। ओके, ल सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज क्लासमा पार्टिसिपेन्टको लागि। र भोलि चाहिँ फेरि 6 बजे चाहिँ हाम्रो लिङ्क आउँछ यो ग्रुपमा। भोलि 6 बजे पनि हजुरहरूले जोइन गर्नुहोला है त। ल, कस्तो लाग्यो क्लास हजुरहरूलाई? थोरै यहाँहरूले फिडब्याक दिनुहोला र त्यसपछि चाहिँ म चाहिँ क्लास एन्ड गर्छु है त। कतिको बुझ्नुभयो, कस्तो भयो क्लास, फिडब्याक राख्नु होला है।